ल प्राप्त भयो है चिउरी चिउरी चिउरी
राम्रो राम्रो हाल्नु, ठुल्ठुलो सानो सानो भन्दा यसरी हाल्ने, यो हाल्नु
चिउरी। यो चाहिँ पहाडको
सर
कि
चितवनको सिद्धि डाँडाको चिउरी।
हेर्ने है, आज टेस्ट नलाग्नु है सर।
त्यस्तो होइन सर। ठुलो भएर के ठुलो भएर डबल गेडा हुँदो रहेछ भित्र, सानोमा सिङ्गल गेडा हुँदो रहेछ।
यी भित्रबाट दुध निस्किरहेछ है।
मैले ठुलो गेडा खाएर हेर्नु चाहिँ
एउटा चाख्छु ल।
चाखौँ चाखौँ।
आहा,
ए कुनमा आउँछ यसो हेर्नु पनि।
सर फेरि भारत त गर्नु हाँसिन्छ अरूकाले, अरूले हाँसिन्छ है।
गजब। साथीहरू, यति बेला म चितवनको कालिका नगरपालिकाको वडा नम्बर 5 मा छु र यहाँ चाहिँ तिनजना, एकजना चेली हुनुहुन्छ, दुईजना दाजुभाइ। उहाँहरू चाहिँ चितवनको कालिका नगरपालिकाको वडा नम्बर 11 साबिक सिद्धि गाविसको मजबाङ भन्ने ठाउँबाट उहाँहरू चाहिँ यो चिउरीको फल चिउरी बोकेर चाहिँ उहाँहरू आइपुग्नु भएको रहेछ। उहाँहरू चाहिँ यता चाहिँ यो पहाडको फल यहाँ चाहिँ समथर भूमिमा बस्ने, खास गरी बजार क्षेत्रमा बस्नेहरूलाई चाहिँ उहाँ पहाडको फल चाहिँ यहाँ त्यसको स्वाद लियोस् भनेर चाहिँ उहाँहरू चाहिँ यसरी गाउँ गाउँमा बेच्दै आउनु भएको रहेछ।
हजुर सर। हजुर।
यही संयोगमा म उहाँहरूसँग चाहिँ यो चिउरीको विशेष चिउरीको चाहिँ व्यापार स्थिति, चिउरीको फलको स्थितिको विषय र यसै सँगसँगै सिद्धिमा चाहिँ कसरी उहाँहरूको लाइफ जीवनशैली बितिरहेको छ, यी लगायतका विषयमा कुराकानी गर्दैछु। यति बेला चिया खाने बेला भएको छ र चियाकै माहौल छ। यहाँ चिया खान थुप्रै चाहिँ यहाँको स्थानीय चाहिँ दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ र यो बिचमा उहाँहरूसँग म यहाँको दृश्य, उहाँहरूको चाहिँ यो किनमेल भएको चाहिँ दृश्य र उहाँहरूसँगको चाहिँ रमाइलो भलाकुसारी चाहिँ जोड्नेछु।
दबाउनु दबाउनु 1 किलो जति। सेतो नेपालले हाल्छन् नि।
यसमा पनि देखाउनु त यसको
सर यो यो बिहान भरे है
कतिवटा बोटको टिप्या यो
के फेरि फर भन्छ के।
एउटा
ठुलो रुख हुन्छ।
ठुलो
गिफ्ट यतै कताबाट पठाइदियो, गिफ्ट पठाइदियो, रोपिरहेको छु क्या।
ए हो, ओहो, 1.5 किलो भएको सर, 1.5 किलो भएको त
1.5 किलो नै लिन्छ, अब के राजा हो त अनि।
यो जोखुन
ल।
अर्को जोखनले जोखेर देखाइदिनु रे मलाई न घर पुग्ने कहिले भने ठेगान छैन, नत्र लानु चाहिँ मन लाग्यो मलाई।
बराबर छ।
एकै छ, एकै छ
देखो त
ए
निकालिदिनु, धेरै खाँदैन होला।
होइन, तपाईँले खान्छ नि 1.5 किलो लैदिनु न सर।
खान्छ 1.5 किलो त 1.5।
यो त सर अनि एक दुई दिनसम्म त यो त हरियो हरियो
एक किलो राखिदिनु है।
हरियो हरियो अनि
काठमाडौँ
आधा किलो त कतिले
ल तपाईँ जोखिराख्नु, सानो सानो हाल्नु, ठुलो हाल्नु, ठुलो हाल्नु, हरियो हरियो हाल्नु, ल पहेँलो नहाल्नु,
के यो त पहाडको सिजन हो।
सर है, हुन्छ सर, हुन्छ।
थिचिन्छ क्या।
100 रुपियाँ किलो।
100 रुपियाँ डिस्काउन्ट नि गर्नुहुन्छ होला नि।
अब सर हुन्न सर।
1 किलो हाम्रो साउनीलाई पनि दिनु, उहाँ साउनीलाई पनि 1 किलो।
हजुर हुन्छ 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 साउनी।
हुन्छ
विश्वासको व्यापार गरे अनि मैले बुझेँ सबै मुस्कानहरू साँचो हुँदैनन्। त्यसपछि बिस्तारै।
हुन त यस्तै ठाउँमा बिक्ने हो, यस्तै यस्तै चोक चोकको पसल पसलमा छिर्नु हो नि।
हजुर सर।
पहिलाको लटले बिगारिदियो चिउरी बेच्ने, कलिले चिउरी ल्याएको थियो बेच्नलाई, मिठो थिएन अनि गाली पनि गर्यो।
एक किलो मात्र
स्कुल चोकमा गाली गर्यो नि।
अहो
चाख्न दिने एउटा अनि ल भन्ने होइन।
कलिले चिउरी त मजाले पाकेको छ।
यो त मजाले पाएको छ दिदी, बिस गरौँ है, यो भेट झऱ्यो भने फोहोर ल्यायो भन्छ के।
हो र?
त्यो त च्याट्टै एकदम बिस्तारै गर्ने आरामतालले, त्यो फेरि जब दुध झर्छ के, यो दिउँसो एकदम
ए
यसको खाने दुध रहेछ।
यो खाए झऱ्यो भने काम फेरि
दुध मात्र चुस्ने हो यसको त।
अलि राम्रो राम्रो हाल्नु न।
हो त नि, हो त नि, हालेको छु के त पिर नमान्नु दिदी, हजुर हालिनु त, तपाईँ पिर नमान्नुहोस् न।
कति सिपालु के बोल्न जानेको।
व्यापारी त्यसै हुन्छ दाइ, नबोलिकन।
चाख्नु छ होइन,
अन्त दाइलाई
मेरो त चाउमिन पैसा ब्यागमै छ यार।
चिप्लो दल्न पर्छ है।
मसँग छ।
यहाँ साग, यहाँ दिदीले साग दिइहाल्नु। ट्याक्कै ल, जोख्नु भयो त।
ट्याक्कै ल,
ट्याक्कै भयो है।
के ल सबै सरलाई हुन्छ ल।
पाएको
आज दाइको सबै सकिने भयो।
पाके पाके हालिदिनुहोस् मलाई त, तपाईँको चाँडै पनि सिद्धिन्छ, यता भेट्नु रहेछ।
ल सर, हस् हस् हस्
प्लास्टिक नै सिद्धो क्या।
सर।
ल यहाँ के के छ यहाँ?
है
यो पनि पठाइदिएला।
ए ए ल ल सर ल।
के हो यो?
पिलास ए ओके हो र,
हट,
आउँछ नि त सर।
अब सरले उहाँ राधास्वामी सत्सङ्गको फोटो हालिदिन्छ नि त।
ल ल ल अब हजुर
राधास्वामी चोक भनेपछि त
आहा
ठिक भयो, ठिक भयो, ल अलिकति बढी भयो, ठिक छ अब।
अलिक बढी ल ठिक छ अब अलि हुन्छ हुन्छ 2 किलो भयो।
ठिक छ नि।
आयो त्यो म दिन्छु।
हँ? ए कहाँ घर बनाउनु
त्यो मैले केही पापा ल्याउनुपर्छ होला, काट्नु न 2 किलो काट्नु।
भाइ कस्तो लागिरह यो?
दामी छ त यार, अलिक मिठो छ। उहाँको व्यापार अलिक फस्टाओस्, त्यही हो
ओहो मसँग सर छ नि त सर।
होइन।
यहाँ उहाँ साउनीले पनि दिनुभएको छैन,
हाम्रो उहाँ भक्तपुरबाट आउनु भाइलाई पनि 1 किलो
ए दियो
साउनीले पनि दिनुभयो।
औ भाइ
लिएर जानु भन्दैछु।
हजुर एकदम ठिक लाग्यो मलाई।
कस्तो छ चितवनको चिउरी?
पहिलोचोटि टेस्ट गरेको एकदम मन पऱ्यो, त्यही भएर मैले पनि लिँदैछु, लिएँ।
ल झोला पनि बोक्नु।
हो गजब, पैसा फल्यो पैसा।
यो चियाको लिन लाउनु पर्छ।
ए सर प्लस धेरै प्रणाम।
ए म दिन्छु भने।
ल यहाँ आज चिउरीको माहौल छ है। 1 किलो चिउरी मैले लिँदैछु। तपाईँहरूको गाउँघरतिर यो चाहिँ दाजुभाइहरू चिउरी बेच्न आउनुभयो भने स्पेसल विशेष गरी चेपाङ समुदायको उहाँहरूको चाहिँ पहाडमा एक खालको बडा चाहिँ उहाँहरूको बाटोको समस्या, अन्य उहाँहरूको उत्पादन बजारसम्म ल्याउनका लागि समस्या छ र जे उहाँहरूले प्रयास गर्नुभएको छ त्यो एकदमै चाहिँ राम्रो छ। त्यो हिसाबले पनि यो चिउरी चाहिँ आज लगाएर मैले पनि आफ्नो परिवारलाई चाहिँ यो खाने खुवाउने चाहिँ मेरो नि आज चाहिँ यो प्रयास रहन्छ। मैले पनि 1 किलो चाहिँ दिँदैछु। ठ्याक्कै भयो।
ठिकै भयो सर।
ल प्राप्त भयो है चिउरी चिउरी चिउरी। यो सँगसँगै उहाँहरूको चाहिँ अब यहाँ किन्नेहरूको सङ्ख्या बढिरहेछ। ए उहाँ दिदीले पनि लाँदै हुनुहुन्छ, उहाँ भाउजूले।
दिदी म हाल्छु बिस्तारै है। अब यो फेरि भेट्नु गऱ्यो भने काल्दैन कि, काल्दैन कि यो त भेट्नु गऱ्यो भने अलिक काल्दैन कि।
झर्छ।
भाउजू तपाईँले चिउरी खानुभएको छ कि छैन पहिला?
थाहा छ, हामी त पहाडमा खान्थ्यौँ, रुखमै खान्थ्यौँ।
कति किलो राख्नु तपाईँलाई? 1 किलो? दिदी तपाईँ कति राख्यौँ?
ए
1 किलो राख्यौँ।
हजुर, मलाई आधी किलो मात्रै। तर यस्तो गभाहरू चाहिँ खान्थेन, रुखमा खाएको त यस्तो मिठो हुन्थ्यो।
अब यहाँ त अहिले समाचार यहाँ त पदमपुरमा त पाउँदै पाउँदैन है यो।
पाउँदैन यहाँ, हुँदै हुँदैन। तर जङ्गलमा चाहिँ छ बोट चाहिँ हाम्रो यहाँ पनि माथि अलिक पहाडतिर चाहिँ छ कि, यहाँ तल मात्रै नभए।
ए
एना